झैँ लाग्यो।
अरू किनिदिने रे।
आकाशैमा एउटै झैँ लाग्यो। ए बाजेको बजाउँदै छम छम नाच्थ्यौँ जस्तै लाग्यो नि तिम्रो बोलीले।
सो हेलो नमस्ते नमस्कार ब्युटिफुल डार्लिङहरू है, welcome to my blog है। हजुरहरूलाई एकदमै स्वागत छ मेरो ब्लगमा। आज नयाँ दिन, नयाँ डेस्टिनेसन अनि नयाँ बाटोको सुरुवात गरिसकेको छौँ हामीले मूलपानी चौरबाट। सो सधैँ जसो एउटा नयाँ कन्टेन्ट अथवा नयाँ एउटा भिडियो तपाईँहरूमाझ ल्याउने एकदमै फुल्ली कोसिस गरेको छु। सो हेरिदिनु होला, माया गरिदिनु होला भन्दै आज मूलपानी चौरबाट हामी जाँदैछौँ भोटे चौर। अब तपाईँ थम्बनेल लिएर थाहा पाइसक्नुभयो होला कहाँ जाँदैछौँ, के गर्दैछौँ भन्ने। अनि हाम्रो बाइक एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, तल एउटा छ, छवटा बाइक भयो। टक्क लाएर हामी यहाँबाट निस्किन्छौँ। अनि बाटोमा के हुन्छ कस्तो हुन्छ हेर्नुपर्ने हुन्छ गाइज है, कस्तो हुन्छ के हुन्छ टक्क लाएर रमाइलो गर्नुपर्ने हुन्छ है त केटा होला। सो टक्क लाएर मूलपानीबाट निस्क्यौँ केटा हो हामी चाहिँ होइन। अनि मूलपानीबाट निस्क्यौँ, टक्क लाएर तल हाम्रो सौरभ भाइ कुरिरहेको छ अरे। आज एकदमै सीमित मात्रामा छौँ हामीहरू, धेरैजनालाई बोलाएको छैनौँ, धेरैजना छैन पनि आज। सो त्यही हो केटा हो, रमाइलो गरिदिनु, रमाइलो गर्नुपर्ने हुन्छ। घरबाट हिँडिसकेपछि रमाइलो गर्नुपर्ने हुन्छ होइन। सो आज सबैजना डबल लोड छौँ। हाम्रो राइडरहरू कम बोलाएको छ, कम आयो पनि, बोलाएको सबैजना आएन पनि। सो त्यही भएर टक्क लाएर अब आज एक दिन खास रेस्ट भनेको थियो हामीले होइन। अब रेस्ट भन्दा पनि निशान भाइलाई जिरी जाने भन्दै थियो। निशान फेरि निशान र म जहाँ गए पनि अहिलेसम्म सँगै गएको छौँ के, कतै पनि एक्लै एक्लै गएको छैनौँ हामी दाजुभाइ। जता जाँदा नि सँगै जानुपर्ने हुन्छ। अब अरू अरू कताहरू साथी कोही कता कोही कता गरे, अब के भन्ने, अब खै केही नभन्ने, अब ठिक छ, सबैको आफ्नो आफ्नो हुन्छ, कसैलाई केही भनिएन। सो टक्क लाएर हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ। अब जाम अगाडि, हाम्रो सौरभ भाइ अगाडि कुरिरहेछ भन्ने कुरा सुनेको थिएँ। सो त्यहाँ गएर सौरभलाई भेटेर टक्क हिँड्नुपर्ने हुन्छ केटा होइन। जस्तो जे भयो नि ठिक छ, रमाइलो गर्नुहोस् है। भिडियो हेरेर टक्क लाएर रमाइलो गरिदिनुहोस्, रमाइलो गर्नुहोस्, बाँकी भनेको छँदैछ, मायामा हो होइन। टक्क लाएर त्यही हो केटा हो है त। सो अगाडि छ हाम्रो सागर भाइ अनि सौरभ ब्लग, यसरी नै 02 ब्लग, अरू राइडर शेर्नी अनि एकजना हाम्रो प्रदीप भाइ थपिनु भएको छ। अनि पछाडि हाम्रो सुदीप राज ब्लग। टक्क लाएर अब हिँड्नुपर्ने हुन्छ हामी यहाँबाट। सरर भोटे चौर। ल हाम्रो सौरभ भाइ नै आइसकेको छ। हेलो हेलो, welcome है मेरो भाइ उद्धव भाइ। अनि भोटे चौर जानलाई केटा हो हामी टक्क लाएर अब मूलपानी क्रिकेट ग्राउन्डबाट यता साली नदीको बाटो आउनुपर्छ। साली नदीबाट, साली नदी माथि नगएर टक्क लाएर साली नदीबाट यता माथि मेलम्ची जाने बाटो जान्छ मलाई है। बाटोको इन्फर्मेसनहरू बाटोमा दिइरहेको छु तपाईँहरूलाई। सो कताबाट जाने के गर्ने आज फुल्ली इन्फर्मेसन पाउन सक्नुहुन्छ मेरो भिडियोहरूले। भोटे चौर चिया बगान जानलाई अब मिनी इलाम पनि भन्छ त्यो ठाउँलाई होइन। सबै केटाहरू गइसके, म आजसम्म गएको छैन क्या खासमा भन्नुपर्दा। सो त्यही भएर यतै जाउँ भन्ने कुरा भयो, किनभने पहिले लोकेसन फिक्स गराएको थियो, त्यही फिक्स गरेकै लोकेसनमा जाउँ भन्ने कुराहरू भयो। त्यही भएर हामी उता फर्पिङ पनि भन्ने थियो, अब पहिला मेन डेस्टिनेसन जहाँ राखेको हो त्यतै जाउँ भन्ने कुराहरू भएर त्यतै जान लागेको। अनि कहाँबाट जान्छ, कुन बाटो जान्छ, कति किलोमिटर छ, सबै यो भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूको लागि एउटा इन्फर्मेसन भिडियो पनि बनाउन खोजिएको हो एउटा है त केटा हो। ल टक्क लाएर हामी साली नदी आइपुग्यो है केटा हो। साली नदी मन्दिर नपुग्दै, साली नदी मन्दिर नपुग्दै साली नदी मन्दिरबाट अलिकति यतैबाट माथि मेलम्ची जाने बाटो अथवा जर्सिङ पौवा जाने बाटो पनि जान्छ यताबाट। मेलम्ची अथवा जर्सिङ पौवा जाने बाटोबाट माथि जाँदैछौँ हामी। साली नदी नपुगेर अलिकति यतैबाट तपाईँ लेफ्ट लाग्नुपर्ने हुन्छ त्यहाँ जानलाई है। सो सर्ट हामीले अहिले यता गल्लीको बाटो हालेका छौँ। साली नदीबाट अलिकति यताबाट पिच रोड नै छ लेफ्ट लाग्ने, त्यहाँबाट लेफ्ट लागेर माथि ठाडो उकालो चढ्न सक्नुहुन्छ होइन। अनि उकालो बाटो पनि दामी छ, उकालो चाहिँ ठाडो उकालो छ तर पिच रोड बबाल छ, दामी छ बाटो चाहिँ। सो सर्ट लाएर बाटो बाटोमा मैले इन्फर्मेसन दिइरहेको हुन्छु तपाईँहरूलाई।
तपाईँहरू आउन सक्नेहरूको लागि केही प्लस पोइन्ट होस् भनेर मैले आज इन्फर्मेटिभ टाइपको भिडियो बनाएको छु है त गाइज। यसको सागर ऊ त्यो मिलाउँदा मिल्छ होला जस्तो लागिरहेको क्या मलाई, क्लचले गर्दा भयो हो क्या त्यो, माथि गरौँला पख, त्यो क्लचले गर्दा भयो क्या, क्लचको टुप्पोमा छ क्या लास्टै। सो यता निस्किन्छ केटा हो है, त्यताबाट आयो भने। अनि यो बाटो चाहिँ हामी अलिकति गल्लीबाट निस्केका थियौँ नि त, त्यो टक्क लाएर यो बाटोबाट मजाले सरर बाटो मजाको छ क्या। बाटो चाहिँ माथिसम्म यस्तै छ है। हामी जाने अलि माथि डाँडो जान्छौँ, त्यहाँबाट चाहिँ छुटिन्छ, अरू बाटो यहाँबाट एउटै हो, यहाँको बारेमा मैले भन्नु पर्दैन है। सो त्यही हो केटा हो, आउन सक्नुहुन्छ, टक्क लाएर घुम्न सक्नुहुन्छ है त। सो टक्क यो माथि जर्सिन पौवाको बजारमा आइसकेपछि अनि यहाँबाट लेफ्ट लाग्ने है, तलतिरको बाटो छ। सो हामी आएको त्यहाँबाट हो है, त्यो सुन्दरी जलको बाटो, सुन्दरी जल रे साली नदीको बाटोबाट माथि चढेर माथि डाँडोमा आएपछि एउटा बजार भेट्छ, त्यो बजारबाट चाहिँ राइट नगएर अनि सिधा पनि नगएर लेफ्ट लाग्नुहोस्। अनि लेफ्टमा पनि बाटो दामी छ है, टक्क लाएर तपाईँहरू त्यो बाटो फलो गरेर आउन सक्नुहुन्छ है त।
जस्तो हामीलाई चाहिने टोटल क्यान्डिडेट
बाटो नि राम्रो छ, दामी छ बाटो चाहिँ,
र बाटोमा दुईजनाको चाहिँ नाम सिक्युरिटीको लागि बोल्नु पर्छ होइन।
बवाल छ है त केटा हो।
र सबैमा नआएको
र र र र र र र जानुपर्ने हुन्छ है त गाइजहरू।
दाजु कमिटीको कुरा गरेको
ठाउँ चाहिँ बवाल छ यार केटा हो, ठाउँ चाहिँ आउनै पर्ने ठाउँ रहेछ है केटा हो यार, तै दामी दामी दामी। ल उयो हेरौँ न, टक्क लाएर हेरौँ त।
बाटो स्ल्याब पुरै हालिसक्यो नि त।
अँ
पहिला पहिला आउँदा स्ल्याब थिएन क्या त यहाँ।
ए ओके, ए ओके,
होइन, म एनएसमा आएको, यो एनएसको त मुनि त्यत्रो उसले छुन्छ क्या दाइ, ल्याम्प छुने भने
अँ यो डाँडो पनि दामी।
यहाँ अगाडि पुलिस चौकी आयो, यो पुलिस चौकी हुन्छ, यो पुलिस चौकी हो।
यहाँ चौकी छ। ए ए बवाल ल बवाल, यो ठाउँबाट दामी यार। यतातिर होमस्टेहरू रेस्टुरेन्टहरू हुनुपर्ने क्या, टक्क राति नाइट आउट आए, ए
छ छ छ छ यो होमस्टे हाम्रो दाइको, उयो माथिपट्टि छ अर्को, यहाँ माथिपट्टि छ अर्को दाइको।
राति आएर टक्क लाएर बस्नु। मा कसम
चिन्दैन हाल्छ त है केटाहरूले,
के हो यार, मैले त देखिनँ हौ यता हेर्न लाएर। ओइ के हो त्यो, बवाल ठाउँ रहेछ यार। फर्स्ट टाइम हो कान्छा मेरो यो बाटो हो, यो बाटोमा हिँडेकै छैन म त, यो बाटो हिँडेकै छैन भन्दा नि हुन्छ।
होइन होला दाइ। एकचोटि आएको दाइ, उयो भोटे चौर स्कुल हो दाइ, यो स्कुल हो।
यो चाहिँ ए अँ हुन्छ, अलि रेस्ट गरौँ कान्छा, अलि मिलाएर राख ओर्ला कान्छा। दामी यार केटा, दामी। निशान कहाँ हो हामी जाने चाहिँ? ए कहाँ जानु त, म खुट्टा हिँड्न नसक्ने थिइनँ त त्यतिखेर।
प्रेम दाइ जानु होइन हामीसँग त्यतिखेर हो साँच्चै।
दामी यार केटा, तर दामी यार, दामी है। यो भोटेचौर स्कुल रे, यसको पछाडि भन्छ है हाम्रो उद्धव भाइको एरिया रहेछ, ठाउँ र घर रहेछ यता पनि।
यो भोटे चौर हो हाम्रो।
सो यो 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 भ्यू हेरौँ न केटा, टक्क लाएर ल। अब यो सिनेमेटिकहरू लिने टाइपको रहेछ, अब खै कता यतैबाट ल। दामी ल, दामी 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 दामी। टक्क लाएर हाम्रो राइडरहरू 5 मिनटको रेस्ट अनि भनेर यता रोक्यौँ, बाँकी भनेको सधैँ छ। ल हाम्रो सागर भाइलाई के भयो अरे खास कुरो के रे?
दाइ यार, मेरो यस्तो खडेरी परेको जिन्दगीमा
आहा
हप्ताको एकचोटि स्याटरडे राइडमा हिँड्दाखेरि यस्तो जताततै हरियाली देख्दाखेरि त अलिकति मन शान्त हुन्छ।
वाह, दामी लाइन, दामी।
त्यही भएर हप्ता एकचोटि स्याटरडे हिँड्न मन लाग्छ जहिले नि। त्यही हो, त्यही
बुझ्यौ केटा हो,
हिँड्न मन लाग्छ, हिँड्न
हिँड्न पर्छ,
हिँड्न
पनि पर्छ भन्ने
हिँड्न नि पर्छ,
चाहिँ पर्छ,
मैले हो, तर
जोस
हिँड्न पर्छ केटा हो।
सबैभन्दा कम हिँड्ने फेरि मै हुँ, म हिँड्न पर्छ भन्ने मात्रै हो।
हिँड्न पर्छ। त्यही हो, सब भुलेर यी हेर न,
हप्ताभरिको थकान सारा छोडेर अनि यो
दुःख दुःख कष्ट
आहा
ठाउँमा के केटा हो, यो ठाउँमा आएर यो दुःख पीडाहरू सब हराउँछ क्या केटा हो।
यत्तिको हुनु पऱ्यो क्या।
ल हेर त यहाँ ऊ एउटा दुखिरह अरे।
कहाँ दुख्यो दाइ?
सागमा पिलो आयो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
फेरि गऱ्यो भने त यार।
छम छम नाचिदिउँ जस्तै लाग्यो नि तिम्रो बोलीले। धुवा धुवा भयो खरानी खरानी भयो लाग्यो नि।
ओके ल, टक्क लाएर हामीले यहाँ 5 मिनट ब्रेक लियौँ है। सिनेमेटिकहरू दामी दामी सिनेमेटिक सर्टहरू लियौँ र अनि हामी यहाँबाट चाहिँ अलिकति एउटा ड्रोन सर्ट लिएर यहाँको ड्रोन सर्ट देखाउन खोजिरहेछौँ तपाईँहरूलाई। टक्क तपाईँहरू चाहिँ ड्रोन सर्टको मजा लिनुहोस्, हामी चाहिँ रेस्ट गर्छौँ है त।
ए खोलैमा ए बगे झैँ लाग्यो आकाशैमा ए उडे झैँ लाग्यो ए बाजेको बजाङले छम छम नाचिदिउँ जस्तै लाग्यो नि तिम्रो बोलीले। धुवा धुवा भयो खरानी खरानी भयो लाग्यो नि। ए खोलैमा ए बगे झैँ लाग्यो ए बाजेको बजाङले।
सो टक्क लाएर त्यहाँ ब्रेक सेक लिएर हामी ओह्रालो लाग्यौँ केटा हो है। अब चट्ट लाएर तल झर्नुपर्ने हुन्छ, तल झरेर अलिकति अफरोड छ अरे, अफरोडको मजा पनि लिनुपर्ने हुन्छ है। यहाँको ड्रोन सर्ट वा बवाल है, भयो दामी छ। अनि यहाँ एकछिन बसेर मजाको मिठो ड्रोन सर्टहरू लिएर हामी चाहिँ निस्क्यौँ भोटे चौरको लागि। भोटे चौर चिया बगान जुन डेस्टिनेसन छ त्यहाँ पुगेकै छैनौँ हामीले, त्यहाँ दामी छ क्या दामी। म चाहिँ गएको छैन है केटा अहिलेसम्म। सो मेरो भिडियो मार्फत चाहिँ पहिलोचोटि देख्न सक्नुहुन्छ। अरू केटाहरूको भिडियोमा त कतिचोटि आइसकेको चिया बगान। अहिले अब हरियाली पनि मजाको होला। सो जाउँ त्यहाँ टक्क लाएर रमाइलो गरौँ, वाइल रमाइलो गरौँ अनि फर्क्यौँ। बाँकी जय शम्भु जय माताजी है त केटा हो। भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ, टक्क लाएर सबैले भिडियोहरू चाहिँ हेरौँ। म चाहिँ मेरो बाइकको ब्रेक कम छ कि भनेर चेक गर्दै हिँडिरहेको छु केटा हो। ब्रेक चाहिँ लागिरहेछ, अघि रोकेको ठाउँमा चाहिँ लागेको थिएन, अहिले चाहिँ लागिरहेछ मजाले। सो टक्क लाएर हामी चाहिँ यो जैसी गाउँबाट चाहिँ छुट्ने बाटो रहेछ केटा हो। अनि माथि जाने रहेछ यहाँ चिया बगानको लागि चाहिँ जैसी गाउँबाट तलको हाइवे छोडेर माथिको अलिकति अफरोड समात्नु पर्ने रहेछ। हामी चाहिँ अफरोडलाई लिएर माथि जाँदैछौँ। अब बाटो कस्तो छ क्या थाहा छैन, पछाडि हाम्रो उद्धव भाइ हुनुहुन्छ, उहाँले विभिन्न ठाउँहरूमा गाइड गरिरहनु भएको छ। टक्क लाएर चिया बगानसम्म जाउँ। त्यहाँ अहिले बन्द छ अरे भन्ने नि कुरो आएको छ, ठिकै छ, बन्द भयो भने बाटो हेरेर अथवा कस्तो छ हेरेर अनि फेरि अर्कोचोटि आउँदाखेरि अथवा अरूलाई पनि सजिलो हुने तरिकाले इन्फर्मेसन दिँदै आइरहेको छु। आज चाहिँ फुल्ली इन्फर्मेसन टाइपको भिडियो छ आज चाहिँ। ढुक्कले कता कता हाल्छ है डाँका। हामी यहाँ उकालोमा आइपुग्यो केटा हो है। चट्ट लाएर अफरोडै अफरोड छ है, देख्न सक्नुहुन्छ, टक्क लाएर अफरोड छ। बाइकहरू जान्छ जाँदैन थाहा छैन। अलमोस्ट हाम्रो लाने त लाने हो, हामी त उचालेर त लाने मान्छे, उचालेर पनि लानुपर्छ केटा हो।
लाने हो, लान पर्छ बाइक, नत्र त एडभेन्चर नै भएन नि।
तिमीहरू जस्तो हो र मामपाका त्यहाँ हेरेर बस्ने।
तिमीहरू जस्तै डरपोक हो।
अनि टक्क लाएर अब बाइक जान्छ जाँदैन थाहा छैन, तर जसरी भए पनि लाने हो। हामी सबैजना अलमोस्ट डबल लोड छौँ आज। टक्क लाएर रमाइलो गर्दै
म मात्र छु है सिङ्गल, म मात्र छु सिङ्गल।
हामी सामान किन्दैछौँ यताबाट।
हाम्रो सागर भाइ सिङ्गल हो रे है, कसैले फर्म भर्न सक्नुहुन्छ है?
म मात्रै सिङ्गल छु है। त्यो वाला होइन कि सोलो चाहिँ म मात्रै छु है बाइकमा।
होइन होइन, फर्म भर्न सक्नुहुन्छ कसैले यसो, तर मार्छ भन्दा मात्र।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
ल टक्क लाएर माथि है त।
ल ठिक छ।
नुवा नुवा भयो खरानी, खरानी भयो लाग्यो रे। ए खोलैमा ए बगे झै लाग्यो, ए बाजेको बजान।
ल टक्क लाएर हाम्रो यस्तो बाटोमा पनि केटाहरूले बाइक तारे है। चिया बगान यहीँबाट स्टार्ट भइसक्यो, सबै चिया बगान हो केटा हो। दामी ल चिया बगान, दामी ल।
मेरो त फाइनली आइपुग्यो।
ल केटा हो टक्क लाएर फाइनली हामीले बाइकहरू माथि ल्याइसक्यौँ है। टक्क चियाबारीमा आइपुग्यौँ। यो सबै चियाबारी हो, चिया बगान, भोटेचौर चिया बगान भन्छ यसलाई। यो सबै के यो देखिने जति चिया बगान रहेछ। चिया ओरिजिनलमा चिया कस्तो हुन्छ भन्ने कुरो मैले पहिलोचोटि देखेँ, जे होस् फर्स्ट टाइम देखेँ मैले यो हरियो चिया भनेको। म आएको थिएन, अनि त्यही भएर नै आज यहाँको लागि भनेर स्पेसली फोर्स गरेको थिएँ मैले सबै साथीहरूलाई। मान्छेहरू हेर्ने मान्छेहरू आउँदैछन् तलबाट, हाम्रो सानो बहिनी आउँदैछिन्। ल टक्क लाएर बाइक यहाँ राख्छौँ, त्यस पछाडि यता चहल पहल दिन्छौँ अनि रमाइलो गर्छौँ, भिडियो टिकटक यताउति के के गर्ने सबै गर्छौँ। अनि त्यस पछाडि फेरि ब्याक टु काठमाडौँ है त। अलि सबैले पुग्नुपर्ने हुन्छ काठमाडौँ पनि। सो अब चाहिँ यहीँबाट उ गर्नुपर्ने हुन्छ है केटा। ल टक्क लाएर केटा हो चिया बगान हेर्न सक्छ। त्यो चियाको गेडा, चियाको गेडा दामी दामी केटा होला चिया बगान। ए तान्देऊ तान्देऊ सागर, टक्क चिया बगान दामी। ल दामी केटा हो, दामी यार है, दामी छ कि। पछाडिको भ्यू हेरौँ न, पछाडिको भ्यूहरू वाह यार बबाल। पछाडिको भ्यू चाहिँ दामी लाग्यो एकदमै। यता हेर्न सक्छौ सानो बाटो छ अनि यहाँबाट माथि जाने। ल बबाल बबाल। ल केटाहरू आउँदैछ तलबाट, हिँड्दैछ पछाडि। यता हाम्रो आन्टीहरू, आज आन्टी त हाम्रो भ्लग हेर्नु है आन्टी दिदी।
चीटिंग करता है तू, चीटिंग चीटिंग चीटिंग।
ल केटा हो दामी है केटा हो, दामी दामी दामी। ल दामी माथि डाँडा टक्क लाएर सेक्सन नम्बर 3 रे। यस्तो यस्तो भिर यहाँ बिचबिचमा ऊ छुट्याइदिएको रहेछ टक्क लाएर। ल त्यही सधैँ जसो बिच बाटोको दुःख पीडा थकान एक ठाउँमा केटा हो, मेन डेस्टिनेसनसम्म पुगेर यो ठाउँको टक्क लाएर एक्सप्लोर गरेर वा भनेर हात फैलाएर त्यो ठाउँमा आउनुको मजै छुट्टै के। त्यो चाहिँ याद गरेर केटा हो, त्यो चाहिँ हुनुपर्छ। जति बिजी भए पनि, जति अब कहिले खर्च हुन्छ कहिले हुँदैन, कहिले के कहिले के होइन, टक्क नहुँदा पनि हप्ताको एक दिन शनिबार, हप्ताको एक दिन चाहिँ शनिबार चाहिँ टक्क लाएर यो ठाउँ आएर यस्तो यस्तो ठाउँ, यो ठाउँ होइन यस्तो यस्तो ठाउँ अथवा यो ठाउँ पनि आएर ठाउँहरू एक्सप्लोर गरेर जानुको मजा छुट्टै जाने केटा हो यार होइन, दामी के। त्यतिको चाहिँ गर्नुपर्छ। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि टक्क the secret bikers क्लबसँग जोडिनुपर्छ, हेर्नुपर्छ। जोडेर मात्रै हेर न केटा हो, एकचोटि मजा नआयो भने पैसा फिर्ता, पैसा चाहिँ लाग्दैन नि फेरि। वाह केटाहरूको आफ्नै छ
आयो क्या, सबै फ्रेममै छ।
दामी। ल टिकटक बनाउँदैछ साथीहरूले, जाको दामी है। सबै अक्क न पक्क भएछ ल बाबालाई केटा हेर यहाँ यस्तो ठाउँमा आएर एक्सप्लोर गर्न मजै छुट्टै के।
यस केटा ल फाइनली चिया बगान भोटे चौर मिनी इलाम आइपुग्यो है। टक्क लगाएर हामी मिनी इलाममा छौँ। अहिले मिनी इलाम नै भन्छ अनि भोटे चौर पनि भन्छ यसलाई, अनि यसलाई अर्को के पनि भन्थ्यो कि जो दामी छ। चिया बगान पछाडिको यो एरिया हेर्न सक्नुहुन्छ। अनि हाम्रो केटाहरू टक्क लगाएर यतातिर भिडियोहरू गर्दै भिडियो सर्ट लिँदैछ, कोही उतापट्टि पारिपट्टि।
ए उठाले रे देवा, उठाले रे बाबा, मुझे अमीर को नहीं रे, ये दो गरीबों को।
सो टक्क लगाएर हामी चाहिँ अब एकछिन यहाँ बस्छौँ, रमाइलो गर्छौँ, यहाँको सिनहरू देखाउँछौँ तपाईँलाई, अनि ड्रोन सर्टहरू पनि देखाउँछौँ। टक्क लगाएर यो ठाउँ आउनुहोस् भन्छु म त, जति सक्दो आउनुहोस्, यो ठाउँहरू हेर्नुहोस्, बबाल छ ठाउँहरू। बाँकी भनेको तपाईँहरूले हेरेर थाहा पाइहाल्नुहुन्छ। यो ठाउँ आउनै पर्ने ठाउँ छ, बाटो पनि एकदमै बेस्ट छ। मैले आज बाटोको लोकेसनहरू पनि बबाल बबाल दिएको छु। बाँकी चाहिँ यहाँको पुरै ड्रोन सर्ट हेर्नुहोस् र ड्रोन सर्टको मजा लिनुहोस् है त। टक्क यतै ड्रोन सर्ट लिँदै हुनुहुन्छ।
के देखियो होला? ए खोलैमा ए बगे झैँ लाग्यो, आकाशैमा ए उडे झैँ लाग्यो, ए बाजेको बजाङले छम छम नाचिदिउँ जस्तै लाग्यो नि तिम्रो बोलीले। धुवा धुवा भयो खरानी खरानी भयो लाग्यो नि। ए खोलैमा ए बगे झैँ लाग्यो, ए बाजेको बजाङले।
ल केटा टक्क लाएर अब यहाँ चिया बगान आयो, घुमियो, रमाइलो गरियो है। टक्क ड्रोन सर्टहरू पनि लियो, सिनेमेटिक यताउति टिकटक भ्याइ भुस सब खिच्यो होइन, इन्स्टाको लागि टिकटकको लागि सबै लियो। टक्क लाएर यता चिया बगान अनि हाम्रो पछाडि सुदीप राज, राइडर सुदीप राज है। अनि टक्क लाएर यता रमाइलो गरियो। अब एकछिन यता बस्छौँ अनि चट्ट लाएर तलतिर गएर फर्किनु पर्ने हुन्छ। एकछिन यहाँ शीतलमा बसेर रमाइलो गरेर फर्किनु पर्ने हुन्छ। गर्मी एकदमै अत्याधिक छ अनि गर्मी भन्दा नि यो ठाउँ वाह दामी केटा हो, दामी ल ओभर छ है।
बवाल। बरोबर।
ल केटा हो टक्क लाएर है अब यहाँ भोटेचौर चिया बगान मिनी इलाम आयो, टक्क लाएर रमाइलो गरियो, दामी वाइल्ड रमाइलो भयो, टिकटकहरू बनायो होइन, बाइकको फोटोसोटो लियो, टक्क लाएर रमाइलो गरियो, उर्दू पनि गरियो। अब ड्रोन सटहरू सिनेमेटिक दामी लियो, सबै गरियो। अब यहाँबाट चाहिँ चट्ट लाएर हामी तलतिर झर्नुपर्ने हुन्छ। यहाँको आजको टाइम सकियो है, छोटो मिठो थियो, 1:30 झन्डै 1:30 हुन लागिसक्यो। सो अब टक्क लाएर हामी यहाँबाट झर्छौँ, तल झर्छौँ अनि तल झरेर अलिकति खाजासाजा खान्छौँ अनि त्यहाँबाट टक्क लाएर काठमाडौँ जान्छौँ। अनि बादलहरू माथिबाटै बादलहरू पनि कालो आउनु थालिसक्यो, पानी पर्न सक्छ। सो यहाँबाट निस्किन्छौँ, तल झर्छौँ हामी। अब तल झरेको के कस्तो हुन्छ तलतिर देखाउँछु। सो के हुन्छ कस्तो हुन्छ अब थाहा छैन, बाटोको लिन पनि सकिन्छ नलिन पनि सकिन्छ। सो त्यही हो, यहाँसम्म मलाई जस्तो भयो नि जे भए पनि माया गरिदिनुहोस्, राम्रो गरिदिनुहोस्, राम्रोलाई राम्रो नराम्रो नराम्रो भनिदिनुहोस् र प्रत्येकले एउटा कमेन्टमा एउटा कमेन्ट चाहिँ मिठो छोटो छोडिदिनुहोस्। अनि त्यसले गर्दा अनि मलाई झन् हौसला आउँछ, झन् ऊर्जा आउँछ त्यो कमेन्टले गर्दा। अनि भन्दै अब यो भोटेचौरको आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। तपाईँहरू पनि आउनुहोस्, the secret bikers क्लबलाई जोइन गर्नुहोस् भन्दै आजलाई यहीँ एन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्ते, जय नेपाल।
शीतल